छविलालको बयानले गर्दाखेरि चाहिँ अब रविलाई पक्राउ गर्ने तयारी छ, रवि विरुद्ध पक्राउ पुर्जी जारी हुँदैछ भन्दैछन्।
हो सुन्नु न, हो बयान दिने कुरो त उसलाई डाइरेक्ट प्रत्यक्ष सकेन। अब कोही मार्फत भनाएर ल्याइन्छ भने फेरि शङ्काको भरमा त मान्छेलाई त दोषी त करार गर्न मिल्दैन।
कान्तिपुरले के लेखा छ देख्नु भएन?
कान्तिपुरले
छविको बयान लिँदाखेरि रविकै डिजाइनमा चाहिँ सबै पैसा आएको हो भने
हो, अनि कान्तिपुर गएछ कि त्यहाँ बयान लिए ठाउँमा। कान्तिपुर किन रविको पछि हात धोएर लागेको छ थाहा छैन। सबै कुरा रविको उसैले लेखा हुन्छ। यो देशमा का सभासदहरूले कान्तिपुरको कटिङ बोकेर यहाँ रवि लामिछानेले भ्रष्टाचार गरे प्रमाण यहाँ छ, लु यहाँ छ, म दिन्छु भन्थे, ती पनि कहाँ हराए थाहा छैन।
त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
रवि लामिछानेलाई सहकारीमा काहीँ पनि हामीले काहीँ केही भेटेनौँ भनिसकेका छ। समितिले भनेको, समितिले दिएको प्रतिवेदनै मान्नुपर्छ भन्ने पनि छैन है। यो कानुनभन्दा माथि यो समिति पनि हुँदैन।
यो समितिको औचित्य छैन भन्छन् नि, कानुनी औचित्य छैन भन्छन्।
होइन, उसलाई च्यालेन्ज गर्नु त अदालत छ त, उसले दिएको रिपोर्टै मान्नुपर्छ भन्ने छ। यस्ता रिपोर्ट तपाईँको चाहिँ कति बने अहिलेसम्म सबैमा जति घोटाला काण्ड जति भएका छन् त्यहाँ सबै दोषीलाई कारवाही गर भन्ने सिफारिससहित त दिएको छ, त कहाँ कुन चाहिँ अहिलेसम्म लागू भयो? अनि यो समितिको प्रतिवेदन मान्नै पर्छ भन्ने कानुनमा अनिवार्य छैन।
ए यो प्रतिवेदन मान्नुपर्छ भने त्यो प्रतिवेदन पनि मान्नुपर्छ
सबै सार्वजनिक गर्नु पर्यो नि त। दोषी देखिएको सबै प्रतिवेदनले कोही न कोहीलाई दोषी देखाएको छ, त्यो कुरो किन हुँदैन त?
भनेपछि राजनीतिक रूपमा रवि लामिछानेलाई सिद्ध्याउनको लागि मात्रै यो प्रतिवेदन आउट गरियो अनि कारवाही सिफारिस भनेर यो चिरकटो बाहिर ल्याइयो, पूर्ण पाठ त्यो उसमा राखियो, अनि अरू प्रतिवेदनको चाहिँ पूर्ण पाठ किन नराखायो होला त यो वेबसाइटमा?
थाहा छैन। अस्ति बनेको प्रतिवेदनले त रविलाई चाहिँ कारवाही गर्ने होइन, उनलाई चाहिँ सफाइ दिने गरी आएको प्रतिवेदन। सहकारीमा संलग्न छैन भने चाहिँ अब गोर्खा मिडियामा लगेर जोडेको छ। गोर्खा मिडिया कम्पनी विरुद्धमा अब छानबिन हुनु पर्यो। कम्पनीको पैसा त्यहाँबाट आए पनि तपाईँको चाहिँ प्रष्ट रूपमा त डाइरेक्ट त ऊ संलग्न छैन। एउटा कर्मचारी भएर तपाईँको टेबलमा बसेपछि एमडी भए के भए कर्मचारीको खर्च यता त्यता, अब यहाँ चाहिँ यतिको चेक काटा छ उतिको चेक काटा छ भने कर्मचारीले त्यहाँ के अरे चेक नकाटेर खसी काट्न बसेको हो त?
खसी काट्ने पसल भयो, खसी काट्थे त्यहाँ।
होइन, के दसैँमा खसी काट्न त होइन होला त। अब यहाँ अहिले त कतिसम्म भन्न भ्यायो भने अब फेरि चितवनमा चुनाव हुने हो, मासु भात खान पाइने भयो भन्नेसम्म भ्याइसक्यो मान्छेले।
दोस्रो उपचुनाव हुने भयो भन्दैछन्।
त्यो हुँदै हुँदैन। उसलाई इनकेस मुद्दा लाएर थुनामा गयो भने नि अब 5 वर्ष त्यहाँ चुनावै हुँदैन।
भनेपछि रवि लामिछाने कुनै हालतमा दोषी देखिँदैनन् यो केसमा?
म त सहकारीमा त उनलाई मुछ्न सक्दैन। अब स्पष्ट रूपमा कुनै व्यक्तिसँग चेक काटेर उनले ऋणै लिएको छ, केही छ, सहकारीबाट पैसै ल्याएछ भने नि त सहकारीले असुल उपरमा त हाल्नु पऱ्यो नि त निवेदन। रविले मेरो यति पैसा सहकारीबाट यो मितिमा यति चाहिँ पैसा लोन ल्याएछ भनेर देखाउनु सक्नु पऱ्यो नि त। खोइ त काहीँ केही आएन, यत्रो छानबिन समिति
जहाँ जहाँ समस्याग्रस्त सहकारीहरू छन् ती सहकारीहरूमा परेको मुद्दाबाट चाहिँ रवि लामिछानेलाई तान्न सक्ने आधार रहेन यो प्रतिवेदनको आधारमा। त्यही हो सबैमा।
काहीँ उनको हो, उनको काहीँ संलग्न त छैन, हस्ताक्षर छैन, ल्याप्चै छैन, अनि त्यत्तिकै भनेर त हुँदैन नि त। अदालत आउने भने त प्रमाण र कागजले हो नि त। अनि सबभन्दा बढी चाहिँ अपचलन गर्ने जति चाहिँ के गर्दा रहेछन् भने स्वास्नीको नाममा सम्पत्ति राख्ने, अदालतमा डिभोर्स गरिदिइहाल्ने, यता डिभोर्स पनि गर्ने, अनि त्यसपछि त्यो त्यसपछि खानेमा हुन्छ नि त श्रीमतीकै नाम
त्यसपछि खानेमा चाहिँ
हकवाला क्या, हकवाला।
हकवाला।
अनि अब मलाई त लाग्छ नि तपाईँको धनराज गुरुङको इन्कम केही महिना मन्त्री भएर नि एउटा सामान्य सभासद मान्छे कानुन मन्त्री भएको छन्। कानुन मन्त्रीको हैसियत, कानुन मन्त्री भइसकेपछि तपाईँको चाहिँ 91 लाख कि कति त्यहाँ 81 लाख कि 91 लाख सहकारी तिरेको देखियो नि, त्यो पैसा आयो कहाँबाट?
खोज्नु परेन?
कि अब मैले न्यायाधीश नियुक्ति गर्दाखेरि फलानु फलानुले मेरो खातामा पैसा जम्मा गरिदियो भन्नु पर्यो।
ए भनेपछि न्यायाधीश नियुक्ति गर्दा लिएको हो त्यो पैसा?
के थाहा है इन्कम सोर्स के त उहाँको?
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग अधिवक्ता भूपेन्द्र पोखरेलजी हाम्रो साथ हुनुहुन्छ। भूपेन्द्र सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार, ठिक छ।
आराम हुनुहुन्छ? अब साइबर क्राइमको मुद्दामा दुर्गा प्रसाई पक्राउ पर्नुभयो,
हो,
के होला सर अब?
मलाई लाग्छ प्रमाणित हुँदैन होला।
साइबर क्राइमको दफाले के भन्छ सर? अब मैले सरसर्ती हेर्दाखेरि गाली गलौज मानहानीको मुद्दा जस्तो देखिन्छ यसो हेर्दाखेरि होइन, चरित्र हत्या मानहानी होइन, यसको के छ कानुनले कसरी यसलाई डिफाइन गरेको छ सर?
चरित्र हत्या पनि हो, कसैको फोटोहरू कसरी उ गर्ने, त्यो तपाईँको चाहिँ चरित्र हत्या गर्ने, कसैको बारेमा चाहिँ अनर्गल प्रचार प्रसार गर्ने, अनि कसैलाई लगेर कसैको फोटोमा जोड दिने, त्यस्तो विषय।
फोटो जोड्नु त विद्युतीय कारोबार ऐन अन्तर्गत पर्ला होइन, तर अब यो मिडियाको मार्फतबाट उहाँहरूले जसरी बोलेर मानहानी गर्नुभएको छ नि, यो मानहानि मात्रै आकर्षित हुन्छ कि साइबर क्राइम आकर्षित हुन्छ? कसरी डिफाइन हुन्छ यसको?
यसमा मानहानीमा लया भए चाहिँ मुद्दा स्ट्रङ हुन्थ्यो होला।
मानहानि चाहिँ झन् स्ट्रङ हुन्छ,
साइबर क्राइममा त सामान्य मलाई लाग्छ धरोटीमा
साइबर क्राइममा चाहिँ धरौटीमा छोड्छ।
छोड्छ।
भनेपछि यो दुर्गालाई तर्साउनको लागि मात्रै यो मुद्दा गएको हो त?
यो जघन्य अपराध पनि होइन। हेर्नुहोस्, यस्ता घटनाहरू तपाईँको चाहिँ हेर्ने हो भने आजकलको यो सामाजिक सञ्जालमा अत्यधिक छन्। अब यो चाहिँ जसले निवेदन हालेका छन् नि, उहाँले चाहिँ यसमा किन एक्सन लिएन सरकारले, मलाई यस्तो भयो उस्तो भयो भनेर अलिक बढी दबाब दिएपछि पक्राउ गरे
त्यही त, नत्र यस्तोमा त सरकारले पक्राउ गरे मलाई थाहा छैन। मेरै फोटो पनि उहाँ कता कता कहिले बाँदरको फोटोमा कहिले उहाँ कस्तो फोटोमा जोडेर पहिला एकचोटि अहिलेका एकजना माननीयज्यूका छौडाहरूले त्यसरी जोडेका थिए। म साइबर क्राइममा गएँ, साइबर क्राइममा जाँदाखेरि चाहिँ यो अदालतमा जानुहोस्, यो मानहानीको मुद्दा हो भन्नुभयो उहाँहरूले।
गर्छन्। अहिले तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनि तपाईँको चाहिँ विपक्षी दलका नेतालाई अनि त्यसको चाहिँ उनलाई शेरबहादुर देउपालाई उहाँ ती जहाँ नाचेका, कुनी के गरेका, कुनी कसले डोर्याएर हिँडेका कस्ता कस्ता फोटाहरू हेरिसक्नु छ नि। त्यसो हो भने त ती सबैलाई साइबर क्राइममा मुद्दा ल्याए भइगयो।
तर चरित्र हत्या हुने किसिमले चाहिँ उहाँले भन्नुभयो नि त दुर्गा प्रसाईज्यूले।
अनि केही शब्द अब कसरी बोल्नुभयो त्यो होइन, त्यो बोल्न नहुने कुरोहरू बोल्या हो, एउटा मर्यादित भाषा बोल्या भए हुन्थ्यो। उहाँले अलिकति चाहिँ त्यस्तै भाषा बोल्नुहुन्छ। भाषण आमसभा यता त्यता हेर्दाखेरि पनि उहाँको बोलीमा चाहिँ त्यस्तै छ। अब उहाँले सरी यति मेरो कारणले गल्ती भयो भनिदिए भए पनि हुन्थ्यो।
ए मेलमिलापमा गएको भए हुन्थ्यो।
भनिदिए भएदेखि उहाँले पनि त्यति उहाँले सक्रियता नदेखा भए त प्रहरी प्रशासन अघि बढ्दैन थियो होला।
जस्तो मैले छुट्याउन खोजेको अथवा खुट्याउन खोजेको विषय चाहिँ के हो भने साइबर क्राइम होइन र गालीगलोज, चरित्र हत्या र मानहानि, यो एउटै मुद्दा आकर्षित हुन्छ कि फरक मुद्दा आकर्षित हुन्छ? अन्य हकमा दुर्गा प्रसाईलाई नजोडौँ यो केसमा। जस्तो सामाजिक सञ्जाल मार्फत गाली बेइज्जती गर्नु पनि साइबर क्राइमै हो, के भन्छ कानुनले?
सामाजिक यस्तो हो, तपाईँको त्यसलाई परिभाषाभित्र त ठ्याक्कै त्यो त पर्दैन।
अब विद्युतीय कारोबार ऐनले के भन्छ त सर होइन यो मुद्दामा?
यो विद्युतीय कारोबार ऐन 2063 भन्ने छ होइन हाम्रो व्यवस्था। अब यसमा चाहिँ अब कसरी ल्याउँछ होइन, यसको चाहिँ ऐनको दफा 47 ले के भन्छ भने विद्युतीय स्वरूप गैर कानुनी कुरा प्रकाशन गर्ने भन्ने हुन्छ। कम्प्युटर, इन्टरनेट लगायत विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएको सामग्री वा सामाजिक नैतिकता शिष्टाचार विरुद्ध सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति सम्प्रदायबीच समुद्र सम्बन्धलाई खलप पार्ने किसिमको सामग्री प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्न वा गराउन लगाउने व्यक्तिलाई 1 लाख रुपियाँ जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन्छ। एकले यो भन्छ कि दुईले कुनै व्यक्तिले उपदफा 1 बमोजिमको कसुर पटक पटक गरेमा त्यस्तो कसुर बापतको अघिल्लो पटक भइसकेको सजायलाई डेढी सजाय हुनेछ।
ए पटक पटक भयो भने चाहिँ
एकचोटि तपाईँको चाहिँ गरे अनि त्यसलाई चाहिँ अदालतले छोड्यो, अनि फेरि गऱ्यो भने त्यसलाई पटकै हुँदाखेरि चाहिँ फेरि डेढी सजाय हुने भयो।
ए भनेपछि 5 वर्षभन्दा नि बढी हुने भयो।
1 लाख यहाँ के भन्यो भने गर्न वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा भनेको छ है,
अथवा ए 1 लाखसम्म जरिवाना भयो वा
वा किन यो दुवै सजाय हुने यहाँ भनेन
ए भनेपछि 1 लाख तिरेपछि पुग्यो।
हो। अब यो अब कसरी व्याख्या गर्छन् हेर्नु है, 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय।
यो केमा निहित हुन्छ? श्रीमानहरूको विवेकमा निहित हुन्छ नि त। वा भनेपछि
अब वा भनिसकेपछि अब त्यो त्यही हो।
कसरी मतलब जजमेन्ट हुन्छ त यसको? अब दुर्गा प्रसाई जस्तो मान्छेलाई त 1 लाख बुझाउनु गाह्रो भएन होइन, कसैलाई त 1 लाख बुझाउनु नि गाह्रो होला, बरु 1 वर्ष बस्छु भन्ने भयो।
अब उहाँको त्यो
भनेपछि यही चाहिँ हुन्छ भन्ने चाहिँ भएन होइन,
अप्सन पाइयो क्या, श्रीमानहरूले त्यहाँ बोल्ने ठाउँ भयो, 1 लाखसम्मको व्यवस्था छ भन्ने नि भयो, होइन 5 वर्ष कैद गर्नुपर्ने पनि छ व्यवस्था भन्ने भयो, वा दुवै भन्ने भयो।
अप्सन पाइयो।
अब 5 वर्षसम्म कैद बस्नेलाई चाहिँ भयो भने तपाईँको चाहिँ धरौटी नखुलेर पूर्वपछि जान सक्ने हुन्छ।
ए धरौटी नखोलेर।
अब हो 3 वर्षभन्दा माथि कैद हुनेलाई चाहिँ थुन्नै पर्छ भन्ने व्यवस्था छ क्या। अनि त्यसले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ 1 लाखसम्म गर्ने हुँदाखेरि पछि बुझ्दै जाँदै हुँदै गर्ने हुँदाखेरि हाललाई यति धरौटी लिएर छोडौँ भन्ने
ए भनेपछि पूर्वपक्षको लागि थुनामा जान सक्ने पनि सम्भावना छ
सम्भावना त रह्यो। वामा छ नि त व्यवस्था,
1 वर्षदेखि 5 वर्षसम्म होइन त?
होइन 1 लाख रुपियाँ जरिवाना वा 5 वर्ष कैद वा दुवै, वा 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 भयो क्या।
वा ए 5 वर्ष चाहिँ टोटल 5 वर्ष नै कैद।
अहिलेसम्म 5 वर्ष कैद गएको त कोही पनि छैन।
त्यो 5 वर्ष पनि न्यायाधीशको विवेकमा भर पर्छ कि त्यो 5 वर्षसम्म हो अथवा 5 वर्ष टोटल हो?
अब यो चाहिँ सुरुमा यस्तो हो, थुनचेक प्रक्रिया भनेको पछि प्रमाण बुझ्दै जाँदा ठहरै बमोजिम हुने गरी हुन्छ नि त, त्यो फैसले हुने त होइन नि त्यो बेला। त्यसले गर्दाखेरि अब अहिले कानुनी व्यवस्था 1 लाखसम्म जरिवाना हुने हो पछिसम्म भनेदेखि अहिले 1 लाख रुपियाँ धरौटी लिएर पनि छोडौँ भन्न सक्छ।
अब दुर्गा प्रसाईको हकमा चाहिँ यो विद्युतीय अपराध ऐन आकर्षित हुन्छ कि हुँदैन?
यही ल्याउलान्, 47 यही ल्याएरै ल्याउलान्। अब त्यहाँ त द्वेष फैलाउने, महिलालाई हैरानी पार्ने भनेपछि अरू त के आएर
भनेपछि अप्ठ्यारोमा पर्न सक्छन् दुर्गा प्रसाई।
होइन। एउटा तपाईँको चाहिँ कुनै निवेदन उजुर बाजुर परिसकेपछि सजिलो भन्ने कुरो त के पनि होइन नि त।
अनि तर
अब भोलि कानुनी बहस गर्ने, कानुन व्यवसायीको तर्क वितर्क तपाईँको त्यसमा आफ्नो राख्ने भन्ने कुरो छ। एउटा तपाईँको चाहिँ लागिसकेपछि त त्यसलाई त अब सहज रूपमा त लिन सकिँदैन।
पैसा भएको मान्छेलाई पनि यसरी कानुन लाग्छ र भने अचम्म पो लाग्यो त।
कानुन त सबैलाई बराबर हो नि,
यो कानुनमा, कानुन त किताब एउटै होइन, मतलब यो ऐन त फरक फरक त छैन नि, एउटै हो है।
एउटै हो, नेपाल सरकारको हो।
अनि तपाईँ र मलाई पक्राउ गर्दा त कठालोमा समातेर पछाडिबाट पुक्क एक लात्ती हिर्काएर लछार पछार गर्दै लान्छ प्रहरीले होइन, अनि अलिकति पर लगेपछि हातमा हतकडी पनि लगाउँछ।
ल
अब ठुला बडाहरू यत्रो पक्रेको देखेँ, इन्क्लुडिङ दुर्गा प्रसाई, त्यो अर्को के अरे कान्तिपुरको मालिक कैलाश सिरोहिया, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तोपबहादुर रायमाझी, उहाँहरू कसैलाई पनि मैले हतकडी लगाएको देखिनँ नि सर।
कैलाश रे,
यो हतकडीको नियम चाहिँ के हो?
अब त्यो हतकडी चाहिँ किन लाउने भन्दा मान्छे भागिजान्छ भन्ने हिसाबले लाउने
अनि अरूलाई त भाग्दै नभाग्ने, तपाईँको कहिलेकाहीँ त्यो दसैँ तिहारमा जुवा तास खेलेर साथीभाइमा रमाइलो गरेर जुवा तास खेले हुन्छ नि, त्यस्तोमा पक्रेर ल्याएको, 7 दिन थुनामा राख्यो, जिल्ला अदालतमा ल्याउँदाखेरि त्यो पुरै यसरी ट्रकमा होइन, यस्तो हुन्छ नि यो झ्यालमा गरेर यसरी बाँधेर सकस पूर्ण यात्रा गराएर ल्याएको थियो।
हो। ल्याउनु
अनि उनीहरू पनि त सबै त्यो व्यापारीहरू थिए, कोही राम्रै उहरू थिए होइन, मतलब ठिकै ठिकै जस आफ्नो इज्जत भएका मान्छेहरू थिए, उनीहरूलाई त फेरि सकस पूर्ण तरिकाले ल्याएको छ।
हो। अब तपाईँको कानुनले
भनेपछि यस्तो रहेछ होइन, करोडपतिलाई एउटा कानुन, लखपतिलाई एउटा कानुन, अरबपतिलाई एउटा कानुन हो।
होइन, कानुन सबैलाई एउटै हो।
अनि हतकडी चाहिँ किन?
राष्ट्रपतिदेखि लिएर तपाईँको चाहिँ एउटा सर्वसाधारण सबैले कानुन मान्नै पर्छ। राष्ट्रपति पनि संरक्षकै हो कानुनको, संविधानको संरक्षकै हो, मान्नुपर्ने सबैले हो। तर के भने जान पहिचान चिनजान आफ्ना मान्छे होइन, आफ्ना पालामा बनेका पुलिस प्रशासन हाकिम साहब भनेका छन्, तन्किएका छन्, त्यो नगर्नु चाहिँ उनीहरूको कुरो हो।
अनि
कानुनले चाहिँ लाएर नला भन्दैन, सबैलाई लगाउनै पर्छ भन्छ।
अनि फेरि त्यो तास खेल्दाखेरि कहिलेकाहीँ क्या, कहिले यसो साथीभाइ तास खेल्दाखेरि पक्राउ पऱ्यो भने उनीहरू फेरि हस्पिटलमा बस्न पाउँदैनन्। यहाँ भ्रष्टाचार गरेको अभियोग लागेका मान्छेहरू हस्पिटल बस्न पाउने, नागरिकता कृत्य गरेको अभियोग लागेका मान्छे तपाईँको हस्पिटल बस्न पाउने, अनि मानहानीको मुद्दा, साइबर क्राइमको मुद्दा लागेका मान्छे चाहिँ हस्पिटलमा गएर डङरङ्ग लड्न पाउने। यसको व्यवस्था चाहिँ कानुनमा के छ सर? मलाई स्पष्ट बताइदिनु पर्यो।
होइन, यस्तो हो कि तपाईँको,
जस्तो के छ कानुनको किताब खोजेर देखाइदिनुहोस् न, के छ क्या, मलाई यो भनिदिनुहोस् न, तपाईँले मुखले त भनेर भएन।
होइन, तपाईँ अशक्त हुनुहुन्छ, श्रीमानको अगाडि तपाईँलाई म्याथपमा लगिन्छ, मलाई यो रोग छ, म यो औषधि खान्छु, मलाई यो डक्टरले जाँचेको छ, मैले यो औषधि गरेको छु भनेपछि त हस्पिटल लानै पर्यो, मान्छेको प्राण त रक्षा गर्नु पर्यो नि त, होइन? अब जुवा खेलिरहेको ठाउँमा पनि अब तपाईँको चाहिँ त्यो जुवा खेल्न सक्ने, त्यहाँ बसेर दारू खाएर चाहिँ तास खेल्न सक्ने मान्छे त त्यहाँ बिरामी त अवश्य गएन नि त।
अनि दुर्गा प्रसाद त अस्तिसम्म बोल्दै थियो त।
होइन, उसले त पहिलेदेखि नै खुल्याएम भनेको छ त, म त क्यान्सर पीडित हो, म त 4 घन्टा 5 घन्टा एक्सर्साइज गर्नुपर्छ, यो औषधि खान्छु, ऊ औषधि खान्छु नि त खुल्याएम बोलेको छ। अब औषधिहरू खाएको थियो होला, त्यही प्रिस्क्रिप्सनहरू यहाँ देखायो होला नि, त्यसपछि हस्पिटलमा भयो भने व्यवस्था मिलाइयो होला।
त्यही त, रोग पनि धनीलाई मात्रै लाग्दो रहेछ है फ्याट्टै।
धनीलाई नै लाग्छ अनि जाने पनि फेरि धनी नै प्याट्टै
अनि तर आम सर्वसाधारणलाई त त्यो सुविधा दिएको मैले कहिल्यै पनि देखिनँ कि, किन म आफै पनि धेरै पटक होइन यो हिरासतको यात्रामा धेरैजनासँग सङ्गत गरेको छु क्या।
हो। बुझेँ मै हो। अब हामीले पनि तपाईँको कतिपयलाई यस्तो छ, श्रीमान यो रोगको बिरामी हो, उहाँलाई चाहिँ थप उपचार गर्नु पर्दाखेरि यसरी राखौँ भन्दाखेरि दिने कुरो हो। यो केही कुरो त अब न्यायाधीशको पनि स्वविवेक हो,
तर दिन्छ र त्यो चाहिँ एकदम एक्सट्रिमली, तपाईँको एक्सट्रिमली रेयर केसमा दिन्छ कि।
न्यायाधीशको स्वविवेक पनि हुन्छ। अब कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ
अनि फेरि धनीलाई चाहिँ न्यायाधीशले कति चाँडो दिने क्या फेरि,
त्यसो त होइन, होइन
होइन? कसरी दिए त भने क्या, सुन्नुहोस् न, जस्तो पल्सा पनि त ठुलै मान्छे हो नि देशको, यसो भन्ने हो भने त कलाकार, राष्ट्रिय गहना, तर उनी त हिरासत छल्न पाएनन्, उनले उनी हस्पिटलमा सुत्न पाएनन् नि पाए त।
पाएन।
सन्दीप लामिछाने हस्पिटलमा सुत्न पाए त,
अब उनीहरू त खेलाडी हो, कलाकार हो, उनीहरू त जिम गरे हुन्छ, एक्सर्साइज गरे हुन्छ, शरीर तन्दुरुस्त हुन्छ, अनि किन हस्पिटल जाने?
तर दिमाग त तन्दुरुस्त थिएन नि त।
होइन, त्यो त माने त मलाई यो हो, मलाई मानसिक
अब त्यत्रो आक्षेप लगाएर होइन, बलात्कारै नगरे मान्छेलाई बलात्कारी बनाएर एक वर्षसम्म जेलमा कुद्दाखेरि त्यो मान्छे कति मानसिक टर्चरमा,
वो चाहिँ मानसिक टर्चर हो उनको चाहिँ तपाईँको चाहिँ समाजमा प्रतिष्ठामा हरेक चिजमा आँच आयो। अब त्यसलाई क्षतिपूर्ति यो देशमा छैन, त्यो व्यवस्था
अनि त्यसको क्षतिपूर्ति कसले दिन्छ सर? जस्तो अब त्यो उसलाई त सन्दीप लामिछानेलाई त आवेशमा आएर मुद्दा हालेको रहेछ भनेर उच्चले फैसला गर्यो नि त, त्यसको क्षतिपूर्ति कसले दिन्छ क्या?
छैन,
त्यो जिल्ला अदालतको न्यायाधीश जसले सन्दीप लामिछानेलाई बलात्कारी बनायो नि, त्यो मान्छेलाई त कारवाही हुनु परेन?
हुँदैन। हाम्रो देशमा त्यो क्षतिपूर्तिको कानुनै छैन।
कस्तो अचम्म लाग्छ कि एउटा मान्छेको इज्जतसँग,
नाम मिलेको भरमा 9 महिना 10 महिना मान्छे जेल बसेका छन्। ए तपाईँ होइन रहेछ, लु जानुहोस् भन्ने छ। अब कहाँ त विदेशमा हो भने छ, हेर्नुहोस्, राज्यले तपाईँको चाहिँ राज्यले चाहिँ बिना कसुर थुनेपछि क्षतिपूर्ति दिन्छ।
अनि राज्य यही हो त।
हामीले सुनेका छौँ नि, यति वर्ष जेल बसेको नेपाली छैन, कानुन छैन।
अनि यो देशमा चाहिँ दिन पर्दैन भने क्या, यो देश होइन र?
यस्तो कानुन बनाउन कसैको ध्यानै छैन। यहाँ कसलाई फुर्सद छ, कसले बोल्ने? यो
ए हाम्रो सांसदहरू चाहिँ जेल नबसेर होला है त्यस्तो नभएको, उनीहरू पनि जेल बस्यो भने चाहिँ बनाउँथ्यो होला नि त्यस्तो क्षतिपूर्ति।
जेल त बसेका छन्, सभासद नबसे होइन, उनीहरू निर्दोषै प्रमाणित हुँदैन, सबै दोषी तपाईँको चाहिँ केही न केही अभियोगमा लागेरै गएका छन्। अनि उनीहरूले क्षतिपूर्ति पाउनु त कुरै भयो, भ्रष्टाचारको मुद्दा के क्षतिपूर्ति पाउनु
त्यही त, अब सन्दीप लामिछाने बलात्कारी हो भनौँ भने उच्च अदालतले बलात्कारी होइन भन्यो होइन।
भन्यो, दिनुपर्ने हो राज्यले। यस्तो भइसकेपछि मानसिक तनाव र यस्तो गरिसकेपछि ऊ निर्दोष हो भने उसलाई 2 वर्ष राज्यले जेलमा राखे बापत उसलाई क्षतिपूर्ति दिनुपर्ने।
अब भोलि त आवेशमा आएर अब त्यो चेलीलाई कारवाही हुनु पऱ्यो नि त।
विदेशमा हो भने पाइन्छ
भोलि त आवेशमा आएर जसले पनि बलात्कारको मुद्दा, तपाईँलाई यहाँ उहाँ बाटोमा हिँड्दाखेरि यसले मलाई आशय करनी गर्यो भनेर तपाईँलाई मुद्दा हाल्ने भयो, अनि तपाईँ 2 वर्ष जेल बस्नुपर्ने भयो, तपाईँ जिल्लामा लड्नु पर्यो, उच्चमा लड्नु पर्यो।
भन्न सक्ने भए पर्यो हो। अब यहाँ तपाईँको अनुसन्धान प्रक्रिया जुन छ नि हाम्रो नेपालको, यही कमजोरी हो।
त्यो मात्रै होइन, अदालतको न्याय पनि त पूर्ण न्याय त भएन नि त। अब यहाँ हेर्दाखेरि त सन्दीप लामिछाने चाहिँ पीडित देखियो नि त। पीडित भनिएको मान्छेले आवेशमा आएर मुद्दा हालेको, तर पीडित चाहिँ सन्दीप लामिछाने भए भनेपछि त त्यो आवेशमा आएर मुद्दा हालेर अरूको जीवन तलमाथि गराउनेलाई त मुद्दा के भन्छ कारवाही हुनुपर्ने होइन र भने
पर्ने हो, सजाय हुनुपर्ने हो, तपाईँको क्षतिपूर्तिको व्यवस्था राज्यले गर्नुपर्ने हो, गरेका छैन, हुँदैन। अब के गर्ने त ब्यान कराएर
आवाज त उठाउनु पऱ्यो नि सर।
हो। अब सडकमा तपाईँको चाहिँ जुलुस आयो भनेदेखि ल त्यसलाई चाहिँ छोड त, यहाँ अदालतमा यो गर्छु यो गर्छु भनेको भएर माइतीघरको जुलुस आयो भनेदेखि त्यो निर्दोषै छ भने पनि त्यसलाई जेल पठाएको छ। देख्नु भएन, न्यायाधीशको श्रीमतीले मुद्दा हाल्दा उहाँ सर्वोच्चमा पोइजन खाएन भनेको भरमा भित्रबाट आदेश के आयो? न्यायाधीशलाई थुनेन, अहिलेसम्म थुनामा छन् त। एउटा न्यायाधीश जस्तो मान्छेले त्यो गर्यो होला नि त, त्यो पनि आफ्नै श्रीमतीलाई। अनि यस्तो राज्यमा तपाईँको कानुनी एकदम कमजोर हो।
कसले बनाउँछ सर कानुन? अनि यो कानुन त छ नि विधेयक नै एउटा ल फर्ममा ड्राफ्ट भएर आउँछ अरे भन्ने कुरा पो सुन्यो त अस्ति, त्यो पनि हाउसमै सुने है मैले, फेरि बाहिर सुने।
आयो हाउसमा त्यो कुरो पनि उठाए। अब पढे लेखेका सभासद अहिले अध्ययनशील 24 घन्टा अध्ययन गर्ने, त्यसको बारेमा जानकार छैन, त्यहाँ कसको जिम्मामा पर्छ, उसका नजिकको वकिल हुन्छ, ए यो लेख्दैन मलाई जिम्मा दिएछ भन्छ, उसले लेखेर लान्छ, कति आउँछ त्यसको पैसा खान्छ।
भनेपछि कामको भन्दा दामकै कुरो हो।
त्यो सबै त त्यही हो।
खै के कुरा गर्नु खै। अनि सर रवि लामिछाने त सहकारी ठग रहेछ नि है,
म त देख्दिनँ
पक्राउ गर्न लागिसक्यो फेरि देखेन भन्नु।
कहाँबाट पक्रिन्छ। कान्तिपुरले हल्ला गरे भएर रवि लामिछाने,
कान्तिपुरले उहाँ भनिसक्यो, कान्तिपुरले के लेखा छ देख्नु भएन?
कान्तिपुरले
छविको बयान लिँदाखेरि रविकै डिजाइनमा चाहिँ सबै पैसा आएको हो भने
हो। अनि कान्तिपुर गएछ कि त्यहाँ बयान लिए ठाउँमा
रविले आज त्यही प्रश्न त उठाउनु भएको छ त, कान्तिपुरलाई कसरी थाहा भयो त्यो बयानको कुरा?
हो, त्यहाँ गएर बसेछ।
कि राज्यभन्दा माथि कान्ति, सुन्नु न, अदालतबाट के यो डार्क फाइलको केसमा यस्तो भयो, यस्तो आउँदैछ निष्कर्ष, सिआइबीले यस्तो भेट्यो भनेर कान्तिपुरले लेख्छ। सिआइबीको त गोप्य त्यो हुन्छ होला नि त दस्तावेज, कान्तिपुरले कसरी भेटाउने?
खै अहिलेसम्म सर्वोच्चले त्यो डार्क फाइलको पनि बोल्न सकेको छैन।
निर्णय सुनाएको छैन सर्वोच्चले, कान्तिपुरले सुनाइदिइसक्यो फेरि, थाहा छ त्यो त फेक हो भनेर कान्तिपुरले निर्णय सुनाइदिइसक्यो।
हो तपाईँको कान्तिपुरमा न्युज आएछ, त्यसमा जोडिएको त कान्तिपुर पनि छ नि त।
तर यस्तो राज्य आतङ्क सर कसरी सहने क्या?
हो कान्तिपुर किन रविको पछि हात धोएर लागेको छ थाहा छैन। सबै कुरा रविको उसैले लेखा हुन्छ। अनि तपाईँको चाहिँ यो देशमा का सभासदहरूले कान्तिपुरको कटिङ बोकेर यहाँ रवि लामिछानेले भ्रष्टाचार गरे प्रमाण यहाँ छ, लु यहाँ छ, म दिन्छु भन्थे, ती पनि कहाँ हराए थाहा छैन।
त्यति मात्रै हो र सर, तिनले त के भन्थे भने माग फारम छ भन्थे, तर सहकारी छानबिन समितिकै सभापतिले भन्नुभयो त कुनै त्यो पूर्णपाठले पनि भन्यो त काहीँ कतै कुनै सहकारीको उनी सदस्य छैनन् र माग फारम भेटिएन भनेको छ नि त।
भनेको छ स्पष्ट हो, स्पष्ट रूपमा तपाईँको हेर्दै जानुहोस् है, रवि लामिछानेलाई सहकारीमा काहीँ पनि हामीले काहीँ केही भेटेनौँ भनिसकेका छ यो समितिले।
बरु धनराज गुरुङको भेटियो।
समितिले भनेको समितिले दिएको प्रतिवेदनै मान्नुपर्छ भन्ने पनि छैन है। यो कानुनभन्दा माथि यो समिति पनि हुँदैन।
यो समितिको औचित्य छैन भन्छ नि, कानुनी औचित्य छैन भन्छ।
होइन, उसलाई च्यालेन्ज गर्नु त अदालत छ त, उसले दिएको रिपोर्टै मान्नुपर्छ भन्ने छ। यस्ता रिपोर्ट तपाईँको चाहिँ कति बने अहिलेसम्म सबैमा जति घोटाला काण्ड जति भएका छन् त्यहाँ सबै दोषीलाई कारवाही गर भन्ने सिफारिससहित त दिएको छ, त कहाँ कुन चाहिँ अहिलेसम्म लागू भयो?
वाइट बडीको प्रतिवेदन खोइ, सुन काण्डको प्रतिवेदन खोइ, होइन, एनसेलको प्रतिवेदन खोइ, अस्ति भर्खर गठन गरे होइन एनसेलको,
तराईमा तपाईँको त्यो आन्दोलनमा मरेको काण्ड भन्नुहोस्, तपाईँको चाहिँ कैलालीमा एसएसबी मारेको काण्ड भन्नुहोस्, कुनै प्रतिवेदन सार्वजनिक भए?
लाल आयोगको, त्यही लाल आयोगको प्रतिवेदन,
हो, उता पनि थियो नि के अरे गौर हत्याकाण्डको भन्नुहोस्, उहाँ के अरे टिकापुर हत्याकाण्डका जम्मैमा सबैमा दोषी देखाइएको थियो।
गौर हत्याकाण्डको प्रतिवेदन खोइ, टिकापुर हत्याकाण्ड।
खोइ अनि यो समितिको प्रतिवेदन मान्नै पर्छ भन्ने कानुनमा अनिवार्य छैन।
ए यो प्रतिवेदन मान्नुपर्छ भने त्यो प्रतिवेदन पनि मान्नुपर्छ
सबै सार्वजनिक गर्नु पर्यो नि त। दोषी देखिएको सबै प्रतिवेदनले कोही न कोहीलाई दोषी देखाएको छ, त्यो कुरो किन हुँदैन त?
भनेपछि राजनीतिक रूपमा रवि लामिछानेलाई सिद्ध्याउनको लागि मात्रै यो प्रतिवेदन आउट गरियो, अनि कारवाही सिफारिस भनेर यो चिरकटो बाहिर ल्याइयो, पूर्णपाठ त्यो उसमा राखियो, अनि अरू प्रतिवेदनको चाहिँ पूर्णपाठ किन नराखायो होला त यो वेबसाइटमा?
थाहा छैन। यो प्रतिवेदन, यो सुनवाई यो के अरे अस्ति बनेको प्रतिवेदनले त रविलाई चाहिँ कारवाही गर्ने होइन, उनलाई चाहिँ सफाइ दिने गरी आएको प्रतिवेदन। सहकारीमा संलग्न छैन भने चाहिँ अब गोर्खा मिडियामा लगेर जोडेको छ। गोर्खा मिडिया कम्पनी विरुद्धमा अब छानबिन हुनु पर्यो। कम्पनीको पैसा त्यहाँबाट आए पनि तपाईँको चाहिँ प्रष्ट रूपमा त डाइरेक्ट त ऊ संलग्न छैन। एउटा कर्मचारी भएर तपाईँको टेबलमा बसेपछि एमडी भए के भए कर्मचारीको खर्च यता त्यता, अब यहाँ चाहिँ यतिको चेक काटा छ उतिको चेक काटा छ भनेको छ।
अनि चेक नकाटेर घाँस काट्छ त एमडीले।
त्यही त कर्मचारीले त्यहाँ के अरे चेक नकाटेर खसी काट्न बसेको हो त।
खसी काट्ने पसल भयो, खसी काट्थे त्यहाँ।
अनि के दसैँमा खसी काट्न त होइन होला त, के काट्यो होला नि, कहिले बर्थडे आयो होला। त्यसले गर्दाखेरि मलाई चाहिँ
तर रविले चेक काटे, रवि दोषी भइसके, पैसा त सहकारीको रहेछ नि त, चेक काटेर तलब त सहकारीको खाएछ नि त, त्यही भएर सहकारीको पैसा खाए भनिरहेछन्।
हो सहकारीको पैसा आयो भने सहकारीको पैसा ल्याउने को, के शीर्षकमा ल्याइयो, किन ल्याइयो, त्यो त प्रष्ट हुनु पर्यो नि। तपाईँलाई म अभियोग लाउँछु ल, तपाईँले मेरो 20 लाख खानुभयो भन्नलाई कि मसँग कागज हुनु पर्यो होइन, कि मैले तपाईँलाई उजुर हाल्नु पर्यो, त्यो त छैन। अब यहाँ अहिले त कतिसम्म भन्न भ्यायो भने अब फेरि चितवनमा चुनाव हुने हो, मासु भात खान पाइने भयो भन्नेसम्म भ्याइसक्यो मान्छेले।
तर भनिसक्यो अरे इतिहासमै पहिलोपटक तेस्रो के दोस्रो उपचुनाव हुने भयो भन्दैछन्।
त्यो हुँदै हुँदैन। उसलाई इनकेस मुद्दा लाएर थुनामा गयो भने नि अब 5 वर्ष त्यहाँ चुनावै हुँदैन।
होइन, तर सर जोइन्ट अकाउन्ट खोलेर उनले सहकारीको पैसा त्यसरी डिपोजिट गरिसके पछाडि रेस्पोन्सिबल हुनुपर्छ, रेस्पोन्सिबिलिटी लिनुपर्छ भनिरहेछन् मान्छेले।
15%को सेयर होल्डर भनेको छ होइन। यो मान्नु न, यो एउटा कम्पनी छ, हामी 2-3 जना छौँ। अब मैले ल्याएर यहीँ पैसा हाले होला, अर्कोले ल्याएर यहीँ पैसा हालेको छ, खातामा पैसा भने खुइ खुइ चेक काटियो। अब पैसा कहाँबाट आयो त? यहाँ त तपाईँको त त्यो त अडिटरले गर्ला, अडिट गर्ला, वार्षिक साधारण सभामा आउने कुरो हो नि त। दैनिक कहाँबाट पैसा आयो भन्नेसँग त मतलब भएन नि त।
भनेपछि रवि लामिछाने कुनै हालतमा दोषी देखिँदैनन् यो केसमा?
म त सहकारीमा त उनलाई मुछ्न सक्दैन। अब स्पष्ट रूपमा कुनै व्यक्तिसँग चेक काटेर उनले ऋणै लिएको छ, केही छ, सहकारीबाट पैसै ल्याएछ भने नि त सहकारीले असुल उपरमा त हाल्नु पऱ्यो नि त निवेदन। रविले मेरो यति पैसा सहकारीबाट यो मितिमा यो यति चाहिँ पैसा लोन लिएछ भनेर देखाउनु सक्नु पऱ्यो नि त। खोइ त काहीँ केही आएन। यत्रो छानबिन समितिले गर्यो त, कति दिन उ गरे होइन, छानबिन गरेन।
तपाईँको नागरिकता नभएपछि, माग फारम नभए पछाडि, हस्ताक्षर नभए पछाडि, ल्याप्चे नभए पछाडि यो नेपालभरिको कुनै सहकारीमा लोन दिन्छ र भने?
दिँदै दिँदैन। अझ तपाईँको इन्ट्रेस्टिङ कुरा त के भने रवि लामिछानेको नागरिकता सर्वोच्च अदालतले रद्द गरिदियो,
नयाँले नागरिकता।
नयाँले हो। अब पुरानो नागरिकता त उनको बजर गरिदिइसकेको छ नि त। गृहमन्त्री पदै बजर भएर फेरि चुनाव लडेर आएन।
हो त,
अनि त्यो नागरिकताले गर्ने रवि लामिछाने र यो रवि लामिछाने एउटै हो भन्ने।
व्यक्ति त एउटै हो नि, होइन र सर?
अब राज्यले त एक दिन कि कति घन्टा त उसलाई त के अरे तपाईँको चाहिँ त्यो गृह मन्त्रालयमा भने होइन, अनागरिकै बनाइदियो होइन सर्वोच्चले।
अनागरिक हो। भनेपछि यो सिधा सादा रवि लामिछानेलाई फसाउने खेल मात्रै हो अहिले जुन भइरहेछ। तर छविलालको बयानले गर्दाखेरि चाहिँ अब रविलाई पक्राउ गर्ने तयारी छ, रवि विरुद्ध पक्राउ पूर्जी जारी हुँदैछ भन्दैछन्।
हो सुन्नु न, हो बयान दिने कुरो त उसलाई डाइरेक्ट प्रत्यक्ष सकेन। अब कोही मार्फत भनाएर ल्याइन्छ भने फेरि शङ्काको भरमा त मान्छेलाई त दोषी त करार गर्न मिल्दैन। उसले बयान दिएला ल, रवि पनि थियो भने उसलाई सामान्य तपाईँको चाहिँ त्यहाँ उपस्थित गराएर तपाईँलाई यसो भनेको छन् के हो यसको बारेमा बुझ्न पर्यो ल आउनुहोस् त भन्न सक्ला नि त। हात थुन्ने भन्ने त कुरो आएन नि त फेरि। हो अर्कोले नै पोल्यान हो त्यहाँ।
अनि पहिल्यै चाहिँ तपाईँको न उनले सहकारीबाट कुनै ऋण लिएको, छविलाल जोशी होइन पूर्व डिआइजीको हकमा नि, न उनले ऋण लिएको, न उनी चाहिँ गोर्खा मिडियामा पछिसम्म आबद्ध भएको, उनी पहिला सञ्चालक समितिमा रहेको, त्यस पछाडि चाहिँ उनी छोडेर बाहिरिएको होइन। अब अहिले छविलाल जोशीलाई चाहिँ पक्राउ गरेको छ क्या, के आधारमा पक्राउ गरेको त्यसो भए?
अब त्यसमा चाहिँ के थियो भने पहिले एकचोटि अब हो नि थाहा छैन, यस्तै मिडियाबाट थाहा पाएको, उनको घरमा सफ्टवेयरहरू कम्प्युटरको त्यो सहकारीको सबै हो बरामद भएको थियो भनेपछि उहाँ संलग्न नभए उहाँको घरमा किन भेटियो?
सर्भरहरू भेटियो भने। ए ए ए
र अब त्यो दिन पनि जुन दिन अब यहाँ चाहिँ हङ्गामा फिलाइयो चाहिँ तपाईँको रवि लामिछाने पक्राउ पर्दैछन् भन्ने, उनलाई त विदेश जान लागेको रहेछन्। पुलिसको चिठीमा त त्यही छ नि त, प्रेस विज्ञप्तिमा विदेश भाइ जान लागेको हुँदाखेरि उहाँलाई चाहिँ हामीले चाहिँ वारेन्ट जारी गरेर पक्राउ गरे हो।
अँ
अन्यको हकमा हामीले कसैको हकमा चाहिँ वारेन्ट काटेको छैन भनेको छ। यहाँ चाहिँ के अरे कान्तिपुरले चाहिँ अब रवि पक्राउ भन्ने हुँदैछन् भनेर लगाइदियो भए जति मिडिया बोलायो।
ए भनेपछि पक्राउ चाहिँ कान्तिपुरले मात्रै गरे हो अहिले, त्यसो भए किन चाहिँ प्रहरीले पक्राउ गर्ने छाँटकाट देखाएको छैन
पुलिसले भनिसक्यो त हाम्रो कुनै पनि उसमा के अरे हामीले गर्न खोजेको होइन, यो वाहियात हल्ला हो भन्दैन।
अदालतले? त्यसो भए अहिलेसम्म पक्राउ पुर्जी दिएको छैन। अनि पक्राउ पुर्जी जारी भइसक्यो भन्ने पनि त समाचार आए कास्की जिल्ला अदालतबाट।
कहाँबाट भयो त तपाईँको पक्राउ भए होइन, के शीर्षकमा भयो त?
खोइ अब समाचारमा त्यही आउँछ।
हो, अब त्यही त प्रतिवेदनले सहकारीमा संलग्न छैन भनेपछि अब सहकारीको ठग्यो अनि त्यसपछि चाहिँ वारेन्ट पक्राउ पुर्जी चाहियो भनेर जाँदाखेरि आधार बिना त अदालतले पनि दिँदैन नि त। हो
ए एकछिन एकछिन, बल्ल मेरो घैँटोमा घाम लाग्यो। मतलब के भने प्रतिवेदनले चाहिँ सहकारी ठगीमा संलग्न छैन भनेर भनिसके पछाडि अब कास्की जिल्ला अदालतमा चलिरहेको त सहकारीको केस हो, त्यो केसमा रविलाई पक्राउ गर्नुपर्ने त जरुरी देखिएन भन्नु खोज्नुभयो।
हो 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 त
यदि गर्ने हो भने गोर्खा मिडियाको केसबाट त्यो छुट्टै केस हुनु पर्यो।
हो, त्यो समितिले उहाँको कुनै पनि संलग्नता छैन, सहकारीमा उहाँ दोषी गर्नुपर्ने काहीँ केही देखिएन भन्यो। तर के चाहिँ भन्यो भने त्यो पैसा चाहिँ गोर्खा मिडियामा चाहिँ आएको रहेछ भनेपछि गोर्खा मिडियाकोबाट चाहिँ खोजतलास गरेर के कसो हो भनेर उता चाहिँ बरु हुन सक्ने भयो। अब यो गोर्खा मिडिया भन्ने कहाँ छ अहिले, छ कि छैन त्यो कम्पनी होइन? नभयो भने सहकारीमा त त्यो प्रतिवेदन तयार गर्ने अध्यक्षज्यूले नि उहाँ निर्दोष छन्, त्यसमा चाहिँ उहाँलाई काहीँ पनि संलग्नता देखिएन भनिसक्यो त
रवि लामिछानेसँग त वकिल सोकिलहरू पनि छैनन् क्या हो? छन् त, छन् त त्यहाँ पढेको मान्छे, अनि किन त्यति धेरै आत्तिया त? हिजो फेरि अस्ति कार्यकर्ता एकैचोटि गुटुङटुङ बोलाउनु भयो हुन त कान्तिपुरले लेख्दै हो कि होइन, अनि फेरि हिजो फेसबुक लाइभ मार्फत चाहिँ उहाँ आउनु भएको छ
होइन। उहाँलाई दुइटै फाइदा छ।
भनेको।
एउटा तपाईँको चाहिँ म विरुद्ध यसरी राज्यलाई आएछ, म निर्दोष हुँदाहुँदै म कुनै पनि बेला पक्राउ गर्न सक्छन् यिनीहरूले भनेका छन्। जनमासमा हेर्नुहोस् न, 73 घटा देखिएन नि त। त्यो राति त्यो भिड हुनु भने के हो? फेसबुक लाइभमा पनि उहाँले हालेका स्ट्याटसहरू हेर्नुहोस् न, कतिले हेरेका छन्।
भनेपछि अहिले तत्काल रविलाई पक्राउ गर्ने कुनै छाँटकाट छैन, पक्राउ चाहिँ कान्तिपुरले मात्रै गरेको हो।
पक्रिँदैन, पक्रिँदैन।
अब यो केसमा रवि लामिछाने पक्राउ पर्ने र जेल जाने कुनै आधार छैन त्यसो भए।
कान्तिपुरको हल्ला हो, सहकारीमा परेनन्। गोर्खा मिडियामा उनको अब त्यो जुन 15%
त्यो त सँगै जोडिएर जस्तो सहकारीकै प्रकरणमा जोडेर आउने होला नि त गोर्खा मिडियाको रकम अपचलन।
पोखराको सहकारी छानबिन जुन भइरहेछ नि, अब त्यहाँ मुद्दा चल्यो नि, जुन जुनले लोन खाए, सहकारी डुबाए, के के गरे भन्नेमा त यिनको त दोष नदेखेपछि त्यो सहकारीबाट त यिनलाई मुद्दा चल्ने भएन।
भनेपछि अर्कै मुद्दा जानु पर्छ।
अब गोर्खा मिडियाबाट यताबाट खोजेर काहीँ कुनै कतै केही भेट्यो भने गर्ला, नभए मैले चाहिँ पक्राउ गर्ला जस्तो लाग्दैन।
ए भनेपछि युवराज सफलले अब गोर्खा मिडियाको विरुद्ध मुद्दा हाल्यो भने मात्रै पक्राउ गर्छ।
अब गोर्खा मिडियाको विरुद्ध अब युवराज जान्छन् कि अब के हुन्छ त्यो त थाहा।
भनेपछि अब सहकारीमा जहाँ जहाँ समस्याग्रस्त सहकारीहरू छन् ती सहकारीहरूमा परेको मुद्दाबाट चाहिँ रवि लामिछानेलाई तान्न सक्ने आधार रहेन यो प्रतिवेदनको आधारमा।
काहीँ उनको काहीँ संलग्नता छैन, हस्ताक्षर छैन, ल्याप्चै छैन, अनि त्यत्तिकै भनेर त हुँदैन नि त।
त्यही हो सबैमा।
अदालत आउनु भने त प्रमाण र कागजले हो नि त।
ओके, यो कुरामा म क्लियर भएँ होइन। अब अर्को कुरा चाहिँ 88 अर्ब अपचलन भएको रहेछ 40वटा सहकारी छानबिन गर्दाखेरि होइन। अब 1 अर्ब जति त रविहरूले खाए अरे होइन, अनि त्यो 87 अर्ब चाहिँ खोइ त 86 अर्ब भनौँ ल
हरेक 5-5 वर्षमा यस्ता प्रतिवेदनहरू बनेका रहेछन् होइन।
हो त।
ती कसैका प्रतिवेदन अहिलेसम्म काहीँ लागू भएन हो। अनि सबभन्दा बढी त्यो अपचलन गर्ने जति चाहिँ के गर्दा रहेछन् भने स्वानीको नाममा सम्पत्ति राख्ने, अदालतमा डिभोर्स गरिदिइहाल्ने।
उसको त हस्ताक्षरै भेट्यो त है यो धनराज गुरुङको त।
अनि अब तपाईँको चाहिँ यता डिभोर्स पनि गर्ने, अनि त्यसपछि त्यो त्यसपछि खानेमा हुन्छ नि त श्रीमतीकै नाम
त्यसपछि खानेमा चाहिँ
हकवाला क्या, हकवाला।
हकवाला हकवाला।
अनि
ए होइन, कस्तो चलाक रहेछन् है हाम्रो नेताहरू चाहिँ।
बाठा छन्। अब मलाई त लाग्छ नि तपाईँको धनराज गुरुङको इन्कम केही महिना मन्त्री भयो होला नि, एउटा सामान्य सभासद मान्छे कानुन मन्त्री भएको छन्, कानुन मन्त्रीको हैसियत, कानुन मन्त्री भइसकेपछि तपाईँको चाहिँ 91 लाख कि कति त्यहाँ 81 लाख कि 91 लाख सहकारी तिरेको देखियो नि, त्यो पैसा आयो कहाँबाट?
खोज्नु परेन?
कि अब मैले न्यायाधीश नियुक्ति गर्दाखेरि फलानु फलानुले मेरो खातामा पैसा जम्मा गरिदियो भन्नु पर्यो।
ए भनेपछि न्यायाधीश नियुक्ति गर्दा लिएको हो त्यो पैसा?
के थाहा है, इन्कम सोर्स के त उहाँको एउटा सभासदको हो कि प्रमाणित गर्नु पर्यो।
व्यापार व्यवसाय छैन, व्यापार व्यवसाय छैन।
है मलाई त लाग्छ नि त्यो बेला उनका पालामा भएका न्यायाधीश पनि तानिन सक्छ। मैले त भन्नु पऱ्यो नि त, मैले फलानबाट यति पैसा लिएँ यहाँ जम्मा गरिदिएँ, यहाँबाट ल्याएको पैसा यहाँ सरकारी हाल्नु भन्न सक्नु पऱ्यो नि त। नभए इन्कम सोर्स के त, के हेर्छ राज्यले? सोर्स त हेर्नु पऱ्यो नि त। अब
बडो गम्भीर कुरा पो गर्नुभयो त। भनेपछि न्यायाधीश द्वयहरू तानिन सक्छन्।
तानिन सक्छ
त्यति बेला त नियुक्ति प्रक्रियामा पनि प्रश्न उठेको हो।
हो त। अब कसैले चेक दिएका होलान्, कसैले नगद दिएका होलान्। अहिले पनि देख्नु भएन अब के अरे तपाईँको चाहिँ
भनेपछि उनको खाता चेक गऱ्यो भने देखिन्छ त्यो चेक दिनेहरूको त।
हो। अब इन्कम सोर्स खोज्नु पर्यो राज्यले, कहाँबाट आएछ त्यो 81 लाख रुपियाँ 6 महिनाभित्र।
कस्तो देश भयो भने क्या,
अहिले हेर्नु सर्वोच्चमा अब सामान्य प्रधान न्यायाधीश बिदामा बसेका छन्, 19 गते रिटायर हुने हो। यहाँ दिन रात तपाईँको चाहिँ पौटा चोरी केमा भइरहेछ, न्यायाधीश नियुक्ति गरेर जानेमा छ। यहाँ पनि के बिना इन्ट्रेस्ट त यो हिँड्ने बेला न्यायाधीश नियुक्ति हुँदै छैन होला नि त। जहिले न्याय परिषद बसिरहेछ, के अरे न्यायाधीश नियुक्ति हुँदैछ भन्दैछ नि त।
आफूले नियुक्ति गरेर।
संवैधानिक निकाय तपाईँको न्यायालय हरेक ठाउँ भागभन्डा गरेर यसरी नियुक्ति भएर यस्तो भइसकेपछि अनि यहाँ कसले न्याय पाउँछ? अनि तब हामी चाहिँ न्यायको लागि लडेर के पाउँछौँ? यहाँ
त्यही भएर देशमा बस्नुभन्दा देशबाट भाग्नु नै बेस है।
भागेका छन्, यही पीडा गरेर ऊ अमेरिकामा पोख्छन्।
जुत्ता हान्छन् है।
त्यो काम चाहिँ राम्रो चाहिँ होइन। जे भए पनि हाम्रो देशका नेतृत्व गरेर गएका सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो भूमिमा जे गरे पनि अर्काको देशमा बेइज्जत गर्नु चाहिँ राम्रो होइन।
के गर्ने सर, ज्यान हत्केलामा राखेर मोटर बोटमा पानी र पाउरोटी खाएर 1 करोड 25 लाख रुपियाँ दलाललाई बुझाएर ठाउँ ठाउँमा होइन ज्यान हत्केलामा राखेर पुगेका छन्।
मैले भने त पीडा छ, पीडा पोखेका हुन्। यहाँ देशमा रोजगार हुन्थ्यो भने त कसैलाई रहर त थिएन नि त विदेश जान,
देश देश जस्तो भए को जान्थे? विधिको शासन भइदिएको भए, विकास भइदिएको भए कोही जान्थ्यो होला नि त। तिम्रो देशभन्दा हाम्रो देश सुन्दर छ भन्थे बस्थे नि।
कसरी जान्थे? हो, यस्तो तपाईँको चाहिँ के भने बहुदल आउनुभन्दा पहिला यति व्यापक न्यायालयको बारेमा कुनै मिडियाले लेख्दैन थियो। मिडियाले सर्वोच्च अदालतको बारेमा लेख्यो भनेदेखि तुरुन्त एक्सन हुन्थ्यो, अपहेलनामा मुद्दाहरू चल्थे। अहिले त दैनिक एउटा न्युज त न्यायालयकै हुन्छ।
के गर्ने, त्यही न्युज देखाएर चाहिँ तपाईँको त्यो संसदीय सुनवाई समितिमा त्यही न्युजको कटिङ लिएर जाँदो रहेछन्। न्यायाधीश विरुद्ध लागेको हो महाभियोगमा, अनि त्यो संसदीय समितिमा जाँदाखेरि त्यही त्यो कटिङ लिएर जाँदो रहेछन्। अनि त्यो एउटा सांसद बोलेन भने प्रमाण चाहियो भनेर त्यही पत्रिका हलाउँदै बोल्छ। अनि के गर्ने सर, यस्तै छ
त्यो सुनवाई समिति के के यी जम्मै तपाईँको चाहिँ कर्मकाण्डी हो क्या। त्यो सत्ययुगमा बिरालो बाँधेर श्राद्ध गरेको अहिलेसम्म गर्ने हो। तिनीहरूले कसैले अहिलेसम्म त रिजेक्ट भन्न सकेका छन्?
छैन।
त भागभन्डामा भएको हुन्छ।
ल sir, thank you very much यहाँलाई।
धन्यवाद, नमस्कार।